तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com। आज हामीले रुरु जलविद्युत परियोजना लिमिटेडको आउँदै गरेको साधारण सेयर अर्थात् आईपीओ सम्बन्धी जानकारी लिएर आएका छौँ। रुरु जलविद्युत् परियोजना लिमिटेड एउटा हाइड्रो पावर कम्पनी हो। कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसारमा रहेको छ। यस कम्पनीको परियोजना स्थल प्रदेश नम्बर 5 लुम्बिनी अञ्चलको चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 र 7 मा रहेको छ। यस आयोजनाको स्रोत नदी हुग्दी खोलाको पानी हो। कम्पनीको हुग्दी खोला जलविद्युत आयोजनाले हाल 4.36 मेगावाट बिजुली उत्पादन गरिरहेको छ। यस कम्पनीको आयोजनाको किसिम रन अफ रिभर हो र यस परियोजनाको विद्युत उत्पादन क्षमता 5 मेगावाट रहेको छ। कम्पनीको जानकारी कम्पनीको वेबसाइट ruruhydro.com बाट पनि लिन सकिन्छ। कम्पनीको क्यापिटल स्ट्रक्चर अथवा पुँजीको बारेमा केही जानकारी गराउँदैछु। कम्पनीको क्यापिटल स्ट्रक्चर: अधिकृत पुँजी कम्पनीको 50 करोड रहेको छ। जारी पुँजी 40 करोड 77 लाख 5,500 रहेको छ। चुक्ता पुँजी आईपीओ निष्कासनपछि 40 करोड 77 लाख 5,500 हुनेछ। उक्त चुक्ता पुँजीको अनुसार कम्पनीको सेयरधनीको अवस्था यस्तो हुनेछ। कम्पनीको सञ्चालक समितिको बारेमा केही जानकारी गराउँछु। कम्पनीको अध्यक्षमा आशिष सुवेदी हुनुहुन्छ भने सञ्चालकमा भरत प्रसाद नेपाल, मिनराज कँडेल, गम प्रसाद रेश्मी, चन्द्रबहादुर पुन, गोविन्द चालिसे हुनुहुन्छ। किशोर प्रसाद घिमिरे कम्पनी सचिव रहनु भएको छ। कम्पनीको व्यवस्थापन बलदेव बलामीको नेतृत्वमा रहेको छ। कम्पनीले ल्याउँदै गरेको साधारण सेयर आईपीओ को बारेमा जानकारी गराउँदैछु। कम्पनीको साधारण सेयर 77 साल चैत्र 20 गतेबाट खुल्नेछ। यसको बन्द चैत्र 24 गते हुने कम्पनीले जनाएको छ। सेयर कम परेमा, आवेदन नपरेमा कम्पनीको बन्द हुने समय 2078 साल वैशाख 3 गतेसम्म खुल्नेछ। कम्पनीले 3,79,167 किताको साधारण सेयर निष्कासन गर्दैछ। यस आईपीओमा लगानी गर्न इच्छुक लगानीकर्ताले कम्तीमा पनि 10 कितालाई आवेदन दिन सक्नेछन् भने अधिकतम अथवा म्याक्सिमम किता भने जारी सबै कितालाई आवेदन दिन सक्नेछन्। कम्पनीले प्रति किता रु 120 तोकेको छ, जसमा रु 20 प्रिमियम मूल्य राखिएको छ। यस आईपीओको इस्यु म्यानेजर एनएमबी क्यापिटल रहेको छ। यस आईपीओले इक्रा नेपालबाट ICRA NP issuer rating BBB rating प्राप्त गरेको छ, अर्थात् समयमा नै वित्तीय दायित्व पूरा गर्ने मध्यम रूपमा सुरक्षित जनाउँदछ। कम्पनीले आयोजना प्रभावित क्षेत्र गुल्मी जिल्लाको स्थानीय बासिन्दाका लागि र सर्वसाधारणको लागि निष्कासन गरी प्राप्त गरेको रकम कम्पनीको कर्जा भुक्तानीमा प्रयोग गर्ने कम्पनीले जनाएको छ। यस आईपीओको banker of the issue NMB bank रहेको छ भने यस आईपीओलाई एनएमबी क्यापिटल नागपोखरी, रुरु जलविद्युत आयोजना हात्तीसार र सी आस्वाका सदस्य बैंक तथा वित्तीय संस्था र तोकिएका शाखाबाट आवेदन दिन सकिनेछ। अब म तपाईहरूलाई यस कम्पनीले प्रस्तुत गरेको balance sheet, profit and loss रिपोर्टहरू प्रस्तुत गर्दैछु। वासलत, नाफा नोक्सान हिसाब। कम्पनीले वास्तविक रिपोर्ट र प्रक्षेपित रिपोर्ट लगानी गर्ने इच्छुक महानुभावलाई यसरी प्रस्तुत गरेको छ। कम्पनीको आर्थिक वर्ष 2074-75 मा नेटवर्थ पर सेयर 110.01, 75-76मा 110.94, 76-77मा 118.84 रहेको जनाएको छ भने प्रति सेयर आम्दानी 74-75मा 10 रुपियाँ 46 पैसा, 75-76मा 10 रुपियाँ 93 पैसा, 76-77मा 17 रुपियाँ 90 पैसा रहेको जनाएको छ। त्यस्तै आईपीओ निष्कासनपछि कम्पनीले 77-78मा नेटवर्थ कम्पनीको 120 रुपियाँ 90 पैसा, 78-79मा 126.47 पैसा, 79-80मा 130.47 पैसा हुने अनुमान गरेको छ। त्यस्तै कम्पनीको इपिएस अर्निङ पर सेयर 77-78मा 14 रुपियाँ 36 पैसा, 78-79मा 15 रुपियाँ 57 पैसा, 79-80मा 14 रुपियाँ 1 पैसा हुने जनाएको छ।
कम्पनीले प्रति मेगावाट 14,89,04,382 रहने र यस आयोजनाको कुल लागत 74,75,21,910 रहने जनाएको छ। त्यस्तै कम्पनीले लगानी फिर्ता हुने पेब्याक पिरियड सम्बन्धमा साधारण लगानीकर्ताको अवधि 5.24 वर्ष रहने तथा डिस्काउन्टेड लगानी फिर्ता अवधि 8.42 वर्ष रहने जनाएको छ। यति जानकारीपछि आउँदै गरेको साधारण सेयर आइपिओमा कति लगानी गर्ने जानकारी प्राप्त गर्नुभयो होला। आउने दिनमा हामी यस्तै किसिमको भिडियोहरू लिएर आउने नै छौँ। अर्थ संसारको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अर्थ संसारको फेसबुक पेज, ट्विटरको पेज र वेबसाइट फलो गर्दै गर्नुहोला। धन्यवाद। मेरो सेयर मार्फत साधारण सेयर अथवा आइपिओमा कसरी आवेदन दिने भन्ने जानकारी गराउँदैछौँ। हिजो आज कुनै पनि कम्पनीले आफ्नो साधारण सेयर निष्कासन गरेपछि सर्वसाधारण अर्थात् हामीले सजिलै हाम्रो मोबाइल अथवा कम्प्युटर अथवा ल्यापटपबाट सजिलै आवेदन दिन सक्नेछौँ। मेरो सेयरबाट आवेदन दिनलाई के के चाहिन्छ? सर्वप्रथम तपाईलाई ब्याङ्क खाता चाहिने हुन्छ र डिम्याट अन्तर्गत मेरो सेयर खोल्नुपर्छ र सी आसवामा आबद्ध हुनुपर्छ। अब लागौँ कसरी मेरो सेयरबाट आईपीओ लगानी गर्ने भन्ने तर्फ। सर्वप्रथम तपाईले www.meroshare.cdsc.com.np मा जानु पर्यो अथवा तपाईले आफ्नो मोबाइलबाट मेरो सेयरको एप्लिकेसन खोल्नु पर्यो। त्यसमा तपाईले आफ्नो डिपी अर्थात् तपाईले मेरो सेयर अथवा डिम्याट कहाँ खोल्नु भएको छ त त्यसलाई सेलेक्ट गर्नु पर्यो। त्यसपछि त्यहाँ युजर नेममा आफ्नो युजर नेम अथवा डिपी आइडी हाल्नु पर्यो। त्यसपछि तपाईले आफ्नो पासवर्ड हाल्नुहोस्। पासवर्ड हालेपछि लगइन गर्नुहोस्। लगइन भएपछि तपाईको मेरो सेयरको होम पेज खोल्नेछ। यस मेरो सेयर खोलेपछि त्यहाँ तपाईले ड्यासबोर्ड देख्नुहुन्छ र त्यहाँ तपाईले my share, my transaction history, my portfolio, my pledge share details, bank request, my ASBA, my purchase source, my EDIS जस्ता अप्सनहरू देख्नुहुन्छ। त्यसकारण लगइन गरेपछि तपाई माई आसबामा गएर क्लिक गर्नुहोस्। खोलिसकेपछि त्यहाँ तपाईले हाल खोलेको आईपीओ को बारेमा जानकारी देख्नुहुनेछ। त्यहाँ गएर क्लिक गरेपछि त्यस आईपीओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ, जस्तै कम्पनीको नाम, कोड, इस्यु, डिस्क्रिप्सन, त्यसको सर्ट फर्म, तपाईले थोरैमा कति किता आवेदन दिन सक्नुहुन्छ र धेरैमा कति दिन सक्नुहुनेछ र हरेक किताको भ्यालु कति त भन्ने जानकारी कम्पनी सेयर डिटेल्समा थिचेर लिन सक्नुहुनेछ। त्यसपछि तपाईले एप्लिकेसन एप्लाई गर्नको लागि सँगै रहेको एप्लाई फर इस्युमा गएर क्लिक गर्नुहोस्। त्यसपछि सम्बन्धित कम्पनी जसको आईपीओ खोलेको छ त्यसको विवरण अथवा अप्लाई गर्ने देख्नुहुनेछ। एप्लाई थिचेपछि एप्लाई फर कम्पनी सेयर भनेर खोल्नेछ। त्यहाँ कम्पनी कुन हो त्यसको जानकारी आउनेछ। त्यस्तै त्यहाँ इस्यु म्यानेजर कसले यस आईपीओ को जिम्मा लिएको छ त्यसको जानकारी पाउन सक्नुहुनेछ र आईपीओ इस्यु ओपन डेट अर्थात् कहिलेदेखि खोलेको र आईपीओ क्लोज डेट कहिलेसम्म बन्द हुने त्यहाँ देख्नुहुनेछ। त्यस्तै कति सेयर कित्ता खोलेको त्यो पनि त्यहाँ देख्न सक्नुहुनेछ। एक कित्ता बराबर प्राइस पर सेयर अर्थात् एक कित्ता बराबर कति पर्ने, मिनिमम क्वान्टिटी अर्थात् थोरै कित्ता कतिमा आवेदन दिने र म्याक्सिमम क्वान्टिटी तपाईले कति कित्तासम्म आवेदन दिन सक्नुहुनेछ त्यहाँ लेखेको हुन्छ। त्यसपछि बिओआइडी आफै आउँछ। त्यसपछि तपाईले सी आसबा गर्नुभएको छ भने त्यहाँ ब्याङ्क डिटेल आउँछ, आफ्नो ब्याङ्कलाई क्लिक गर्नुहोस्। त्यसपछि कति कित्ता आवेदन दिने त, कित्ता बराबरको पैसा कति चाहिन्छ त्यति आफै त्यहाँ आउनेछ। त्यसपछि सिआरएन नम्बर, यो चाहिँ तपाईले आफ्नो सम्बन्धित ब्याङ्कबाट लिनुपर्ने हुनेछ, त्यो आउँछ। त्यहाँ आफ्नो सिआरएन नम्बर हाल्नुहोस्। तपाईले सिआरएन नम्बर हालेपछि त्यहाँ सानो बक्समा टिक गर्नुहोस् र प्रोसिडमा थिच्नुहोस्।
प्रोसिडमा थिचेपछि त्यहाँ तपाईले आफ्नो पिनकोड हाल्नुपर्ने हुन्छ। यो मेरो सेयर खोल्दाखेरि सुरुमा सर्वप्रथम खोल्दाखेरि तपाईलाई आफ्नो पिनकोड हाल्नुपर्ने हुन्छ र त्यस पिनकोडलाई तपाईले नोट गरेर राख्नुहोला, किनभने तपाईले अप्लाई गरेपछि यस पिनकोड 4 डिजिटको पिनकोड हालेपछि मात्र तपाईले साधारण सेयरमा अप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि अप्लाई गरेर ओके गरेपछि तपाईको एप्लिकेसन अप्लाई हुन्छ। तपाईले गरेको एप्लिकेसनको अवस्था के छ त, त्यसको लागि तपाईले एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुनेछ। भर्खरै तपाईले अप्लाई गर्नुभएको सेयर हेर्न सक्नुहुन्छ। तपाईले कति किता अप्लाई गर्नुभयो, कुन ब्याङ्क र तपाईको स्ट्याटस हेर्नुहोस्। त्यहाँ मुख्यतः भेरिफाइड छ कि छैन हेर्नुहोस्। तपाईले अप्लाई गरिसकेपछि तपाईको ब्याङ्कमा सो अनुसारको पैसा छ भने केही समयपछि स्ट्याटस भेरिफाइड आउनेछ। भेरिफाइड आइसकेपछि तपाईको आवेदन पुरा हुनेछ।